नमस्कार सर, नमस्कार। बल्ल अब हाम्रो दाजुको मुहारमा मुस्कान आइपुगेछ, आइपुगेछ दाजु। टेरिको कस्तो तनाव बनायो त है कहाँ।
तनाव बनायो भने एउटा
अनि टेरिको पुस्तकलाई भटाभट यहाँनिर एक्सचेन्ज गर्दैछौँ है साथीहरू धरानमा। अब दाइको मुहारमा बल्ल मुस्कान आयो, पुस्तक पर्खिँदा पर्खिँदा तनावै दिएको छ, दिएको छ। ल ल पुस्तक आइपुग्यो भने त दाजु, अब फाइनल्ली आयो है। ल अब के छ, एउटा सानो मेसेज दिनुहोस् हाम्रो समीर तामाङ भाइको भ्लगबाट। समीर तामाङ।
ए ल मेसेज सुन्नुहोस्, धरानवासीले मात्र होइन जहाँसुकैको वासीले पनि किताब चाहिँ आउँदैछ।
हजुर हजुर हजुर
तपाईँहरूको कतिको ठाउँमा आइसक्यो, कतिको ठाउँमा चाहिँ आइनेछ, तर किताब किन्नको लागि इच्छा हुनेले तयार भएर बस्नुहोला। यो किताब चाहिँ मैले वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि चाहिँ बेचिँदै गरेको हो।
हजुर
ल तपाईँहरूलाई त्यो कुरा पहिले नै थाहा छ होला, सोसियल मिडियातिर हेर्नु होला के के हुँदैछ भनेर प्रगति।
हजुर। नमस्कार सर, नमस्कार। बल्ल अब हाम्रो दाजुको मुहारमा मुस्कान आइपुगेछ, आइपुगेछ दाजु। टेरिको कस्तो तनाव बनायो त है कहाँ।
तनाव बनायो भने एउटा
अनि टेरिको पुस्तकलाई भटाभट यहाँनिर एक्सचेन्ज गर्दैछौँ है साथीहरू धरानमा। अब दाइको मुहारमा बल्ल मुस्कान आयो, पुस्तक पर्खिँदा पर्खिँदा तनावै बनाइदियो नि त। ल ल यस्तो छ साथीहरू, जे होस् अब यो एउटा अविस्मरणीय क्षण पनि हो होइन। अब हामीले चाहिँ एकदमै धेरैभन्दा धेरै धरानेले पुस्तक किनेर रेकर्ड ब्रेक गरेको छ। करिबन 6 दिनमा 41 लाख क्रस पनि गरेको छ पुस्तकले होइन। त्यही भएर पनि एक प्रकारको रेकर्ड ब्रेक पनि भयो। अनि दाजुको चाहिँ नि अहिले मुहारमा मुस्कान आएको छ पुस्तक आइपुगेर, तनाव हुनुभएको थियो अघि।
भानुचोकमा भनेको
ल त हेर्नु त साथीहरू, ल यसरी अहिले अब यहाँनिर भने खुसीको कुरा साथीहरू।
होइन त्यो साथीहरू भनेको नदिनु।
ल तनाव नलिने, अब पुस्तक किन्नलाई चाहिँ धराने जनता रेडी हुनुहोस्। हरेक धरानेको चाहिँ नि हात हातमा यो पुस्तक हुनेछ। त्यस कारणले गर्दा सबैजना साथीहरूलाई है टेन्सन नलिनुहोस् है, टेन्सन नलिनुहोस्। अब दाइले यहाँ चाहिँ नि भनिसक्नुभयो, अब जम्मा कति कति हजार पुस्तक चाहिँ यहाँ आउँदैछ त्यो पनि कुरा गर्छौँ। यो छ ल कति हजार पुस्तक आएको दाजु अब यहाँ यसमा जम्मा आज
यसमा
हेर्नुहोस् त कति रहेछ। अब नआत्तिनुहोस् भन्नु पऱ्यो नि त धराने जनतालाई त, रेडी हुनुहोस् है भन्नुपर्छ नि।
रमेश सर, मेरो लाइनमा पनि हल्का दिनु आयो, किताब आइसकेको भन्ने कुरो चाहिँ
ए ल ल किताब आइपुगेको छ साथीहरू। ल तनाव लिनु पर्दैन, धरानमा पुस्तक आइपुगेको छ है साथीहरू। बिहान चाहिँ अब यस्तै भयो अलिकति, अब समय त्यस्तै भयो।
5950।
5950, ल 5950 पुस्तक आइपुग्यो। ल साथीहरू यो गर्नुहोस् त एकछिन यसो। ल ल यहाँ हाम्रो ज्ञानु चामलिङ सर बिहानै आएर चाहिँ बोक्दै हुनुहुन्छ, भटाभट सार्दै हुनुहुन्छ, सघाउँदै हुनुहुन्छ। म नि सघाउनु पऱ्यो नि
ढाड दुख्यो भाइ, ढाड दुख्यो, तिम्रो साइज ठिकै मिल्ने
खै,
अलिअलि त दुखिहाल्छ नि,
खै म नि सघाउनु पऱ्यो अलिकति दाजु, खै खै साथीहरूलाई।
अलिक होचो रहेछ कि।
ल टेरिको पालो पालो गर्नुपर्छ यहाँ। कस्तो लाग्यो त नि ज्ञानु सर?
है। तरिका तपाईँको चाहिँ नि हाम्रो डाक्टर महाबिर पुन सर जस्तो व्यक्तित्व एउटा धरानमा आउनुभएको छ।
तनाव त बिहानभरि पुस्तक।
हामी स्थानीयवासीले यति पनि उहाँलाई सघाइएन भने त मान्छे रूपी अलिक भएन नि त अलिक, होइन?
अब हामीले निरन्तर 2.5 वर्षदेखि श्रम पितालाई गरिरहेको छौँ।
एकदम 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 हो।
प्रविधि पितालाई पनि पुरा धरानेले चाहिँ सघाउने छ होइन त?
होइन, राम्रो कामको लागि तपाईँ चाहिँ हामीले जहीँ पनि जसलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने भावना हो हाम्रो, होइन? त्यही माथि अब तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले एउटा राम्रो मार्गदर्शन धरानमा दिएकोले गर्दाखेरि धेरै मान्छे मतलब एकदमै सचेत त जनताहरू पहिला नै भएको हो, तर एउटा मार्गदर्शन दिने कमान्डर चाहिँ नपाएको हो। कमान्डर पाउँदा त तपाईँ चाहिँ एकदमै झन् कहाँ हो कहाँ नि अब हाम्रो डाक्टर महाबिर पुन सर जस्तो व्यक्तित्व एउटा वैज्ञानिक हाम्रो दाजु आउँदाखेरि त झन् साह्रो यति सक्षम रहेछन् कि तपाईँ जाने एकजनाले 50,000को सम्म पुस्तक दिँदैछ अब होइन। तर उहाँलाई 50,000को पुस्तकको आवश्यक होइन नि होइन, तर उहाँले चाहिँ देशको लागि एउटा केही काम गर्नुभएको छ भनेपछि तपाईँ चाहिँ उहाँले एउटा त्यो 50,000 चाहिँ महाबिर पुन सर जस्तो वैज्ञानिकलाई उहाँले सहयोग गर्नुभएको होइन अरे, उहाँले आफ्नो सन्तति, आफ्नो भावी सन्ततिको लागि, भोलिको लागि के उहाँले त्यो काम गर्नुभएको नि त।
उहाँले चाहिँ हो र सबैलाई बाँड्नु पनि पर्यो त्यो पुस्तक, शिक्षित बनाउनु पर्यो।
त्यो भएकोले गर्दा त्यो बुझ्नुभएको छ कि होइन, त्यो सहयोग गर्नु नै आफ्नो लागि हो भनेर चाहिँ सहयोग गरिराख्नु भएको छ क्या सबैले कि।
बुझ्नु सबैले होइन, सचेत बनाऊ। अवश्य पनि है। र अहिले पुस्तक यहाँ धमाधम यहाँ भइरहेछ है। पुस्तक चाहिँ नि यहाँनिर चाहिँ तपाईँको दिने काम भइरहेछ। यहाँ अलिक छिटो पनि गरौँ होइन, यताबाट दिउँ। यहाँ हाम्रो भाइले ल यता जाउँ।
यसलाई भन्छ हातेमालो,
सके सहयोग गरिहाल्ने कि दुईजना हुन्छ नि त।
हातेमालो भन्छ यसलाई।
लु यसो गरौँ। ओके ल पुस्तक झ्याप कि झ्याप होइन। ल अब धरानेले अब 5900 पुस्तक आएको रहेछ। लु
हाम्रो धरानमा कति हजार चाहिँ बिक्री भइसक्यो होला यतिखेर?
5503 कि कति बजीमा? ए 5,500 पुस्तक बिक्री भइसक्यो।
5,500 भनौँ न। अब हेडिङ नहुनु,
ल यस्तो छ है साथीहरू।
अब पुऱ्याउनु पर्ने छ हामीले।
अनि धरानेले होइन ल टार्गेट ए अनुमानिक हो, अब हेरौँ कति जान्छ होइन। अर्को पुस्तक पनि अब आज त लाख लाखको छ आज त एकैछिन।
जान्छ अब भर्खर होइन, अरूभन्दा पनि हाम्रो धरानमा
आज धरान साइक्लिङहरू होइन लाख लाखको छ। अब किराँत र याका किराँत याक्थुम चुम्लुङ लगायतका ठुल्ठुला संस्थाहरूको त बाँकी नै छ, किन्नै बाँकी छ।
थुप्रै फेरि तपाईँको
स्कुल सरकारी स्कुल एउटा पनि गएको छैन अहिलेसम्म। सरकारी स्कुलहरू एउटा पनि सरकारी स्कुल गइएको छैन अहिलेसम्म।
फेरि धरानमा यहाँ प्रेजेन्ट जनता मात्रै होइन नि त, अझै तपाईँ चाहिँ यहाँदेखि बाहिर हुनुहुनेहरूले भर्खर मात्रै सुन्नुहुँदैछ, उहाँहरूले अझै बाँकी नै छ होइन त।
प्राइभेट भर्खर सुन्दै हुन्छ। हो
उहाँको पूर्वमा धेरैभन्दा धेरै बिकेर उहाँलाई धेरै सहयोग हाम्रो पनि एकदमै।
हो हो हो
ल सक्यो है, ल फिनिस।
ल है साथीहरू, सर्टेज भए तापनि होइन अब पुस्तक आइसकेको छ यहाँ साथीहरू।
ल अगाडि बढाउँ त यहाँको गाडी। गर्ने
ल अब यस्तो छ नि त साथीहरू होइन, 5:30 बजी छ आज चाहिँ होइन, 5:30 बजी छ आज चाहिँ, किनभने सेड्युलै त्यस्तो भयो क्या धेरै भएकोले गर्दाखेरि।
4:30, 4 बजी हामी 5:30, ए 5:30मा हो, ए 5:30मा छ हाम्रो।
ल अब भने आइपुग्यौँ। ल अब भरे कहाँनिर दाजु?
ठ्याक्कै 6,000 आएर ल सामान राखेको
5:30, आज 5:30 बजी छ है दाजु भानुचोकको ड्युटी। ल अब हामी यसरी धरानको सभागृह जहाँ चाहिँ हाम्रो नगर प्रहरी चाहिँ नि बिट पुरा यहाँनिर चाहिँ बसेका छन्, तपाईँहरूलाई थाहै छ। र यहाँ हामी आइपुगेका छौँ अहिले चाहिँ। र यसरी पुस्तक बिक्री गर्नका लागि बल्ल गाडी भेटियो साथीहरू। ल रमाइलो छ न त साथीहरू धरान? सबैजनाले साथीहरू देश विदेशबाट सहयोग गरौँ साथीहरू। यो एउटा महान अभियान हो। यो एउटा चाहिँ नि 750को एउटा सहयोगले केसम्म हुनसक्छ भन्ने कुराको एउटा उदाहरण अवश्य पनि देखाउनु छ। किनभने अबको समय भनेको बोलेर काम छैन। हेर्नुहोस्, बोलेर कसैले विश्वास गर्दैन। हेर्नुहोस्, बोल्ने त कति छ, काम चाहिँ गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो। काम गरेर चाहिँ विकास हुन्छ, काम गरेर चाहिँ तपाईँको चाहिँ नि समृद्धि हुन्छ, गफ गरेर हुँदैन। त्यस कारणले गर्दाखेरि धरानमा श्रमका पिता भएको सहरमा प्रविधिका पिता आइसकेपछि यस्तो कहिलेकाहीँ हुन्छ। अब यस्तै हो, कहिलेकाहीँ भन्दाखेरि नि अब यस्तो हुन्छ। यो अब सोचेको के थाहा ल भन्नुहोस् न तपाईँहरू, 5500 पुस्तक लिएर आउँदाखेरि 6 दिनमा अनि सकिन्छन् होला भन्ने त त्यो कल्पनाको भन्दा बाहिरको कुरा हो नि त। त्यो भएर पनि त्यस्तो भएको हो क्या खासमा चाहिँ। अब आज लाखौँ लाखको पुस्तक हिजो पनि किन्ने थियो, यहाँ हजारौँ मान्छेले पुस्तक किन्थ्यो, तर पुस्तक अभाव भयो। यद्यपि पुस्तक भने चाहिँ अब बिक्री को लागि आइसकेको जानकारी छ। 5900 पुस्तक चाहिँ आइसकेको छ। अब यो 5900 कति दिन टिक्ने हो त्यो हेर्न बाँकी छ। 5 गतेसम्मको लागि 6-7 गतेसम्मको सेड्युल आइसकेको छ। अब हेरौँ के हुन्छ, कति दिन थाम्छ। र सबैजनाले सकेसम्म भानुचोकमा पनि बेलुका हामी बेलुकी बेलुकी राख्ने गर्छौँ, किनभने बेलुका त्यहाँ सबैजनालाई पाइपर सजिलो होस् भन्ने खातिर। त्यस कारणले गर्दा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। ल आज ह्याप्पी मोडमा दाइ हुनुहुन्छ, पुस्तक आइपुगेको कारणले गर्दाखेरि।
अब भानुचोकमै हो।
ल अब कहाँ भानुचोकमा भ्या त अब त नि, अब उता ओ चिल्ड्रेन एकाडेमी। ल ल यो छ है साथीहरू। अब भने पुरा टन्न भरियो पुस्तक साथीहरू। ल दाजुलाई एउटा गिफ्ट उपहार, बस्ने मुढा पनि
हिजै दिएको हो नि।
हिजो आएको। थाक्नुहुन्न भन्छ खालि सबैले, त्यही मात्रै भन्छन्। बिचरा कुर्सी राखिदिनुहोस् न, कुर्सी राखिदिनुहोस् भन्नु, उठेर फोटो खिच्नु परिहाल्छ, कता कुर्सी बस्ने। जे होस् मुढा एउटा ल्याइदिनु भएछ, ल धन्यवाद। ल नन स्टप उभिएको उभिएकै बिहानदेखि बेलुकासम्म होइन। सेम हाम्रो मेयर साहब हर्क साम्पाङज्यू जस्तै हुनुहुन्छ, बन्दै नथाक्नु हुने है। उभिएको छ उभिएको छ है, दिएको छ दिएको छ। ल ल पुस्तक आइपुग्यो भने त दाजु अब फाइनल्ली आयो है। ल अब के छ, एउटा सानो मेसेज दिनुहोस् हाम्रो समीर तामाङ भाइको भ्लगबाट। समीर तामाङ,
ए ल मेसेज सुन्नुहोस्, धरानवासीले मात्र होइन जहाँसुकैको वासीले पनि किताब चाहिँ आउँदैछ।
हजुर हजुर हजुर
तपाईँहरूको कतिको ठाउँमा आइसकियो, कतिको ठाउँमा चाहिँ आइनेछ, तर किताब किन्नको लागि इच्छा हुनेले तयार भएर बस्नुहोला। यो किताब चाहिँ मैले वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि चाहिँ बेचिँदै गरेको हो।
हजुर
ल तपाईँहरूलाई त्यो कुरा पहिले नै थाहा छ होला, सोसियल मिडियातिर हेर्नु होला के के हुँदैछ भनेर प्रगति।
प्रगति है। ल धन्यवाद दाजुलाई। अब हामी पुस्तक बिक्रीतिर लाग्यौँ अब है त। ल
सम्पूर्ण वासीहरूलाई उहाँको किताब किनेर उहाँको सहयोग गरेर उहाँको योजनाहरू, उहाँको चाहनाहरू पुरा गरिदिनुहोस् भन्ने हामी सम्पूर्णमा कामना पनि गर्न चाहन्छौँ।
ल thank you so much, धन्यवाद सरलाई पनि धेरै।
उहाँको यो अभियान एकदम सफल होस्।
हस् thank you. ल अब भने हामीहरू लाग्यौँ है साथीहरू। ल